यहाँ देखिरहेका
ए भाइ माइकिङ गर न, माइकिङ।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 रुद्रमती मार्गमा छौँ। देख्न सक्छौँ यो गगनचुम्बी घरहरूलाई काठमाडौँ महानगरपालिकाले भर्खरै खाली गर्न भनेर सूचना जारी गरेको छ, यानि कि माइकिङ गरेको छ।
यस क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरहरू 35 दिनभित्रमा खाली गर्नको लागि काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
तपाईँ साउनी हो? साउनी हो? साउनी खोइ?
अहिले तपाईँले एउटा पेपर यो चाहिँ स्टे अर्डर भन्दै आउनु भएको छ है, यो कसरी कहाँबाट ल्याउनु भयो?
हजुर, यो सर्वोच्च अदालतबाट फैसला भएको पौष 8 गते आदेश भएको हो यो अघि। अब यसो केसमा तपाईँलाई 2050 साल 11 सालदेखि यो जग्गा कुरो भएको छ यो।
ए बाह्र यहाँ 312 यो कसको भयो?
यो 312। हजुर, नेपाल सरकार।
नेपाल सरकारको होइन।
यताको
त्यसपछि आएर भन्नाले हामीले चाहिँ प्रमाण लिएर हिँड्ने हो, हामीसँग प्रमाण
यो कति सालमा बनाएको सर म्याम तपाईँले घर?
यो अब कति सालमा बनाएको त मलाई थाहा भएन, म त पसल मात्रै गरेर बसेँ हो,
उहाँहरूको होइन, पसल मात्रै
ए घरबेटी
पसल मात्रै गरेर बसेँ हो। उहाँहरूको दादाहरूको घर हो उहाँहरूको।
हो, कति सालमा
यो भन यो।
त्यस्तो ठ्याक्कै डेट चाहिँ थाहा भएन।
बनेको घर लिनुभएको?
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 रुद्रमती मार्गमा छौँ। देख्न सक्छौँ धोबी खोलाको किनारमै मदन भण्डारी कलेज नजिकै छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडा सदस्य सतीश तन्दुकार दाई देखेका छौँ। उहाँले माइकिङसँगै उहाँकै हातमा फाइलहरू पनि बोकेर हिँडिरहनु भएको छ। दाई नमस्कार।
नमस्ते।
यो पछाडिपट्टिका अग्ला अग्ला घरहरू चाहिँ खाली गर्न भनेर भर्खरै तपाईँहरूले चाहिँ सूचना जारी गर्नुभएको छ। दाई, यो विस्तृत रूपमा के हुँदैछ यहाँ भनिदिनुहोस् न।
यस्तो यो जुन अख्तियारबाट जुन हामीलाई यसको सबै प्रतिवेदन पठाउनु भनेर जुन आयो, त्यसपछि हामीले नापीमा गएर नापीबाट हामीले उहाँ त चिठी पठाएर नापीबाट ल्याएर हामीले जाँच गर्दाखेरि जति पनि उहाँहरूले पठाएको जति पनि 111, 112, 280 सबै त्यो यो चाहिँ नि सबै नेपाल सरकारको नाममा पूर्जा देख्यो। त्यसपछि त्यही भएर हामीले अस्ति नै नाप्यो, नाप्न चाहिँ नि सूचना चाहिँ आज दिएर हामीले चाहिँ नि 35 दिनभित्र यो चाहिँ नि सबै खाली गर्नु भनेर उहाँहरूलाई आज चाहिँ सूचना मात्रै दिन आएको आज हामीले।
ए, यो अख्तियारबाट आएको पत्रलाई तपाईँहरू सूचना दिन आउनु भएको छ।
हजुर हजुर हजुर।
यो सरकारी जग्गा अतिक्रमण भएको पाइयो अथवा सेटिङमा पहिला पास गरेको पाइयो, के भयो? यति बेला यो जसको घर हो उहाँहरूले चाहिँ हाम्रो लाल पूर्जा छ, अदालतमा हामी प्रक्रियामा छौँ भन्नुभएको छ।
अब उहाँहरूको प्रक्रिया अब कसरी आयो के गर्यो त्यो थाहा भएन। हामीले सबै प्रमाणसहित लिएर आएको छौँ। हामीले नेपाल सरकारको भनेर बकाइदासँग हामीसँग पुर्जै छ। यो हामीले छाप त हामीले लाउने होइन, यो त के अरे नेपाल सरकारले छाप लाएर पठायो।
ओहो,
यो जग्गा यति यति किता नम्बर चाहिँ नि सरकारी जग्गा भने नेपाल सरकारको तपाईँले खिच्नुभयो भने नेपाल सरकारकै बकाइदासँग छ नि त।
ओहो, ओहो, अख्तियारबाटै आएको छ तपाईँहरूलाई चाहिँ।
तपाईँले 280, 113, 112 सबै यो त अख्तियारबाट के अरे उसबाट नेपाल सरकारको भनेर बकाइदासँग आएको छ नि त।
ओहो,
अब त्यसपछि उहाँहरूले कसरी बनायो, त्यो कहाँ कति सालमा बनायो त्यसमा त्यो हामीलाई थाहा छैन। अब हाम्रो अर्को चाहिँ के हुन्छ भने अब उहाँले के के प्रमाण ल्याउनुहुन्छ, उहाँले छन् प्रमाण छ भने ठिक छ, प्रमाण छैन भने हामी चाहिँ नि यसलाई चाहिँ नि 35 दिनभित्र चाहिँ नि भट्काउने अथवा महानगरले लिने कि के भन्ने एउटा निर्णयको साथ आउँछ हामी।
यो अग्ला अग्ला हेर्दैखेरि दरबार जस्ता घरहरू अब ढल्छन्।
अब कानुनमा अब यस्तो हुन्छ, कानुनमा प्रक्रियामा जाने हो। उहाँहरूले अब कानुन प्रक्रिया अनुसारले ल्यायो भने अब यो माथिको कुरा हो। पछि अब उहाँले जुन उहाँहरूको प्रमाण पुगेन भने अब सेभेन ढल्छ किन महानगरले
अब उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले लाल पूर्जा पनि लिएका छौँ, सबै कुरा पहिला नगरपालिकाले गरौँ, अहिले चाहिँ काठमाडौँ महानगर अथवा अख्तियार कुनै पनि निकायले हामीमाथि चाहिँ अन्याय गरेको भन्ने उहाँहरूको आरोप पनि छ तपाईँहरूलाई।
अन्याय गरेको यस्तो त हामीले प्रमाण बोल्ने हो, हामीले एउटा सबै हेर्ने हो। हामी त बिना प्रमाण त हामी आउँदैनौँ, हाम्रो पनि ओडामा धेरै काम छ होइन। यतिकै हामी त बिना प्रमाण त हामी त उहाँहरूसँग के दुश्मन छ र हाम्रो।
अब यो गगनचुम्बी घर चाहिँ कतिवटा ढल्छन् यहाँबाट?
हामीलाई पनि यहाँ थुप्रै छन् यस्तो के अरे धेरै घरहरू छन् यहाँ पर्ने। अब हामीले क्रमशः यो निकाल्दै जानेछौँ, फाइल खोटाल्दै जानेछौँ। जुन त्यहाँ उहाँहरूले अख्तियारबाट पनि पठाएर छ हामीलाई, ती किता नम्बर हामी खोज्दै जानेछौँ। जस्तो अख्तियारले पठाएको चाहिँ हामीले यो किता नम्बर खोज्दाखेरि नेपाल सरकारको देख्न आएर आज हामी यो चाहिँ सूचना मात्रै दिन आएको। आज हामी
आज चाहिँ ठ्याक्कै कतिवटा घर चाहिँ यहाँ तपाईँहरूले कतिवटा किता भनौँ, अब यो चाहिँ सार्वजनिक नेपाल सरकारको भन्दै आउनु भएको छ, कतिवटा जति चाहिँ अब यो सूचना दिँदै हुनुहुन्छ?
दुई ठुल्ठुलो दुईवटा, अर्को एउटा पल्लो भनेपछि दुईवटा र आधी जति बनाउँछ
अब यो 35 दिने सूचना दिँदै हुनुहुन्छ।
35 दिन यो सूचना मात्रै आज। हजुर, उहाँहरूले खाली नगरे उहाँहरूले प्रमाण लिएर आउनु पऱ्यो।
35 दिनभित्रमा उहाँहरूले खाली नगरे के गर्नुहुन्छ त?
अब उहाँहरूसँग केही छैन, प्रमाण छैन, उहाँहरूले कसरी लिनुभयो अब त्यो हामीले आएर केही कुरा होला नि त त्यहाँ उहाँहरूसँग कसरी पूर्जा बन्यो।
अह अह अह
जस्तो यो खाली जग्गा यहाँ पनि अगाडि देख्नुभएको छ, उहाँको पनि एकजनाको 4 आना जग्गा थियो, त्यो पनि नेपाल सरकारकै भएर अहिले हाम्रो पार्क बनाउनलाई यो कम्पाउन्ड लगाइरहेको छौँ।
अह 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 अह।
यहाँ पनि थियो तहरा, उहाँको पनि पूर्जा छ।
अब यो अख्तियारले पत्र पठाउनु बित्तिकै अख्तियारले चाहिँ तपाईँहरूलाई फाइल दिनु बित्तिकै तपाईँहरू यहाँ आउनु भएको छ। अब यस्तै यो खोला मिचिएका अग्ला अग्ला घर त यहाँ धेरै छन्, सबै ठाउँमा जानुहुन्छ कि यो आग्रह पूर्वाग्रह केही छ जस्तो छ तपाईँहरूको?
होइन, हामी सबै ठाउँमा जान्छौँ।
अह
यो क्रमशः अब तपाईँले हिजो गोपीकृष्ण नि अर्को पनि हाम्रो ऊ आइसक्यो, यो अब उहाँहरू पनि एउटा लागिराख्नु भएको छ।
अह अह अह
काठमाडौँ महानगर मात्र नलागिकन अहिले त हिजो देख्नुभयो नि तपाईँहरूले, होइन यो खोला छेउको त भट्काउनु त अर्को पनि आइसक्यो नि।
अह अह
अब जस्तो अब हामीलाई नि अख्तियारबाट आएपछि हामीलाई नि उ गरी उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ।
अह
यो चिजहरू कसरी जाने के गर्ने भनेर हामीसँग उहाँहरूले पनि सहकार्य गर्नु होला, हामी पनि उहाँहरूसँग सहकार्य गरेर यसलाई चाहिँ कसरी जाने भन्ने एउटा चाहिँ नि निकर्षमा लाग्नुलाई एउटा चाहिँ हामी लाग्छौँ।
अह अह।
हामी
उसो भए यो काठमाडौँ महानगरले अहिले यति बेला नेपाल सरकारको जग्गा नेपाल सरकारलाई फिर्ता गर्न लागिरहेको छ।
एकदमै यसमा हामी पछि हट्दैनौँ।
यो केन्द्रमा पनि सहमति भएको छ महानगरको। अब यति बेला चाहिँ वडाबाट प्रतिनिधि गरेर आउनु भएको छ तपाईँ।
उहाँले गर्नु पऱ्यो नि यस्तो तपाईँको यस्तो सार्वजनिक जग्गा भनेको त हाम्रो राष्ट्रको सम्पत्ति होइन, त्यो त फर्काउनलाई त सबै केन्द्रदेखि तपाईँको सबैले तिनै तहले साथ दिनुभयो, तिनै साथले गर्नुभयो।
अँ अँ हो अँ तिनै तहले साथ दिएर अँ
जस्तो पहिला हाम्रो दिपेन्द्र श्रेष्ठ पनि हिँड्नुहुन्थ्यो प्रदेशबाट, उहाँ पनि खोला खोलामा सार्वजनिक जग्गा बचाउनु परेन, उहाँ पनि प्रदेशबाट हुँदाखेरि उहाँ पनि हिँडिराख्नु भएको थियो।
अह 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 अह।
अनि यसरी सबैजना सार्वजनिक जग्गालाई चाहिँ बचाउनको लागि सबैजना एकसाथ भएर हिँड्नुपर्छ।
अब यो अग्ला अग्ला गगनचुम्बी घरहरू भत्काएर उठीबास बनाउने भन्दा पनि यो पहिला पहिला सेटिङमा पैसा खाएर घुसमा चाहिँ काम गर्नेहरूलाई कारवाही गर्नुहुन्छ कि हुन्न तपाईँहरू? अब यो महानगरले नै पहिला त सबै पास गरेको होला, महानगरले नै गरेको होला यो प्रक्रिया पुरा त।
हो, यो अब यो चाहिँ नि उहाँहरू जानु पऱ्यो क्या।
जनताहरू यो भन्दैछन् जसले गर्यो उसलाई पनि कारवाही गर्नु पर्यो।
हो ठिक छ, हो हामी पनि त्यसमा साथ दिन्छौँ।
अह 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 अह
उहाँले भन्नु पऱ्यो कि यति यहाँ पैसा खाएर गरेको छि, यो ठाउँमा यतिखेर यो गर्यो भनेर उहाँहरूलाई अब उहाँहरूले गर्नु पऱ्यो नि त।
अह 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 अह
हामीले त खोज्न सक्दैनौँ, उहाँहरू पास गर्दाखेरि हामी थिएनौँ। कुन मालपोतमा कति पैसा खायो, कहाँ कसले मिलायो, कसरी सेटिङ भयो, त्यो त अब उहाँहरूले खोटाल्नु पऱ्यो नि त ती कुराहरू त।
अह प्रमाणसहित आउनु पर्यो कुन समयमा हो। अह अह। उसो भए अब काठमाडौँ महानगरले 35 दिनभित्र यो खाली नभएको खण्डमा चाहिँ यहाँ सूचना तपाईँहरूको अटेर गरेको खण्डमा यो घरहरूमा डोजर चल्छन्।
अब माथिबाट कुनै निर्णय भएर आउँछ त्यही हुन्छ, जे निर्णय माथिबाट हुन्छ त्यही हुन्छ।
हस्,
हस् हस्।
पक्कै पनि दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 रुद्रमती मार्गमा छौँ।
यो कसको यो
देख्न सक्छौँ गगनचुम्बी घरहरू खाली हुँदैछन्।
कसको यो
भर्खरै मात्र काठमाडौँ महानगरपालिकाले माइकिङ गरेको छ, यानि कि सूचना दिइरहेको छ। अख्तियार नेपाल सरकारको सम्बन्धित निकाय अख्तियारबाट पनि उहाँहरूलाई पत्र आइसकेको कागजपत्रहरू बोकेर यति बेला उहाँहरू आउनुभएको छ। देख्न सक्छौँ यति बेला रुद्रमती मार्गमा छौँ हामी। नमस्कार, परिचय पाउनु।
तपाईँको कति किता नम्बर हो?
म 312 हो मेरो।
312 देखाइदिनु। तपाईँले कसरी स्टे गरेर ल्याउनु भयो?
भर्खरै
यहाँ हेर्नु त 312 नेपाल सरकारको छ हजुर।
ठिक छ, ठिक छ, त्यो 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 अदालतले कुरो गर्ने हो, त्यो कुरो हामीले गर्ने फैसला गर्ने कुरो होइन, त्यो कुरो चाहिँ थाहा छ, त्यो
एक देखाउनु 312 312 देखाइदिनु एकचोटि।
उहाँले हेर्छ हुन्छ, उहाँलाई थाहा छ है।
राम्रो थाहा छ।
उहाँलाई थाहा रहेछ।
अब अहिले तपाईँले एउटा पेपर यो चाहिँ स्टे अर्डर भन्दै आउनु भएको छ है, यो कसरी कहाँबाट ल्याउनु भयो?
हजुर, यो सर्वोच्च अदालतबाट फैसला भएको पौष 8 गते आदेश भएको हो यो अघि।
अह
अब यसो केसमा तपाईँलाई 2050 साल 11 सालदेखि यो जग्गा कुरो भएको छ यो होइन, उसले कमाएर जग्गा हो यो।
अह
अनि पछि गएर तपाईँको चाहिँ यो जग्गा चाहिँ धोबी खोला पहिले एक मिनट है, मैले जहाँसम्म जाने थाहा पाएअनुसार बुझेअनुसार प्रमाण सबै खोज्दै जाँदाखेरि तपाईँको यो एउटा मान्छेको 6 रोपनी जग्गा त्यो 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 बेखालाल श्रेष्ठ भन्ने
अह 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 अह
सर घरबेटी हो, शुभ नाम चाहिँ?
मान्छे, म घर भेट्यो पल्लो घरको रमेश ताम्राकार अघि
ए अनि यो कसरी, यो के हो, मै हो कि के हो यो तपाईँहरूको यहाँ?
होइन, मैले किन्दा म चौथो तहमा छु मैले होइन,
ए
चौथो तहमा, चौथो तहमा।
चौथो तहमा किनेको
कति सालमा किन्नुभयो सर?
हजुर।
मैले 57 सालमा किनेको।
ए यो घर कहिले बनेको?
यो घर बनेको त 65-66 सालतिर बनेको, पछि बन्यो 57 सालमा घर, त्यही 65 सालमा सुरु गरेको, टाइम 3-4 वर्ष लाग्यो है।
पछि बन्यो, 65 कि 66 ठ्याक्कै भन्नुहोस् त। ए त्यति बेला तपाईँहरूले बकाइदा नक्सा लिएरै?
नक्सा लिएर निर्माण सम्पन्न सबै कुरो छ, सबै फर्मालिटी सबै पुरा छ, कहीँ केही केही छैन।
हजुर
मालपोत तिर्नेदेखि लिएर पास गर्ने किता कार्ड भएको सबै छ है।
हजुर हो।
अब तपाईँको केस मैले जहाँसम्म यसको इतिहास के छ भने 11 सालदेखि बेखालाल श्रेष्ठ भन्ने भोगचलन गर्दै आएको जग्गा हो यो।
यसको इतिहास के रहेछ त जग्गाको? भोग चलन। ए
अनि फर्स्ट नापी 21 सालमा भयो, भूमि सर आयो होइन।
हजुर
21 सालमा जुन बेला नापी थियो त्यतिखेर खोला चाहिँ सरेर आएको थियो।
हजुर
उसको जग्गा 7, उसको 6 रोपनी चान्चुन जग्गामा 3 रोपनी पछाडिको भाग, 3 रोपनी अगाडिको भागमा चाहिँ खोला बसेको थियो। यो मदन भण्डारी साइडबाट खोला बग्थ्यो अरे त्यतिखेर।
ए
अनि उसले हामी बसेको जुन यो घरमा खोला त्यसरी बगेको बेलामा नापी भयो, हो नापी भयो होइन।
पुरानो खोला यता थियो, अहिले यता आयो। हो।
खोला सरेर यता आउँदाखेरि त्यतिखेर चाहिँ उसले नापी गर्दा खोला देख्यो, नापीले खोला भनेर गर्यो। पछि 37 सालमा फेरि नापी हुँदाखेरि खोला सरेर खोला चाहिँ सरिसकेपछि उसले आफ्नो प्रमाण देखाएर यो जग्गा चाहिँ मेरो हो भनेर उसले चाहिँ नापीमा जाँदाखेरि सही सही सबै प्रमाणहरू उसले चाहिँ राष्ट्र ब्याङ्कमा बुझाएको, धरोटी बुझाएको, पैसा तिरेको सबै कागज दिएको चाहिँ अनि नापीले सबै जाँचेपछि सापेपछि उसको 6 रोपनी जाँचुन जग्गामा नाप्दाखेरि 3 रोपनी पछाडि पुग्यो, अगाडि 3 रोपनी नपुगेपछि नापीले त्योलाई दियो। त्यसपछि ऊ हो कि होइन भन्ने कुरो चाहिँ उसले भोगसम्म गर्दा यहाँ कुनै एकजना व्यक्तिले फेरि यही 10 नम्बर वडाको मान्छेले फेरि के अरे यो सार्वजनिक जग्गामा यसरी चाहिँ उसले चाहिँ अधिग्रहण गर्यो भनेर चाहिँ उजुरी पर्यो जिल्ला अदालतमा। उजुरी गर्दा पर्दाखेरि त्यो मान्छे जसले उजुरी गरेको त्यो मान्छेको दाबी नपुगेको त्यो मान्छे मुद्दा हार्यो। त्यसपछि ऊ पुनरावेदन गएन। त्यसपछि पुनरावेदन नगएपछि त्यो जग्गा फेरि तपाईँको चाहिँ के भने अब सार्वजनिक होइन भनेर अदालतले फैसला गरिदियो। त्यसपछि अनि फेरि पछि मालपोतको के एउटा समितिले चाहिँ उसको मालपोतहरू चाहिँ के के रोका गरिदिएको थियो, यस्तो कन्फ्युजन भएर जस्तो वडा अहिले कन्फ्युजन आउँछ, त्यसरी कन्फ्युजन हुँदा रोका गर्दा फेरि 52 सालमा सर्वोच्च अदालत गरेर उसको यो सबै बदल गरिदियो, उसलाई सबै मालपोत तिर्ने सबै चिज खुला गरिदियो। त्यसरी चल्दै आएपछि हामीले पछि मैले 57 सालमा किनेँ, 50 सालमा अर्कोले, 50 सालपछि अर्कोले किने, अर्कोले किने गर्दा म 57 सालमा किनेको।
हजुर।
पहिले यो जग्गा 50 नम्बर किताब, 42 नम्बरबाट किताब सुरु हुन्छ, त्यसपछि 50 हुन्छ, त्यसपछि 176 कति किताब छ, त्यसपछि 279 किताब हुन्छ।
हो,
त्यो 279 किता काट भएर पछि हामी 311 12 भएर आएको।
भनेको किता काट गरेर चेन्ज भयो। ए
त्यसरी हामी पाँचौँ तहमा आउँछ कि किताब चाहिँ।
हो
त्यो प्रमाण सबै हामीले अदालतले पेस गरेको छ।
हो। त्यति बेला यो किन्दाखेरि यो विवादास्पद रहेछ भन्ने तपाईँलाई फिल थियो?
केही छैन।
जग्गा त्यस्तो केही थिएन, चलन चल्तीकै भावमा किन्नुभयो?
हामी नापीमा गयो किताब काट गरिदियो, चलो चलो किन्यो, नापीमा गयो किताब काट गरिदियो, मालपोत रजिस्ट्रेसन गरिदियो।
हजुर।
अब हामीलाई के थाहा अब यो के हो कसो भने खोला पसेको थियो, खोला पसे तापनि खोला सरिसकेपछि त कानुनमा के छ भनेदेखि त्यो जग्गा उसकै हुन्छ, जसको जग्गा हो त्यो जग्गा पछि उसले पाउँछ। त्यही हो। उसले पनि प्रमाण नभएको भने त पक्कै जग्गा पाएको होइन होला,
तर अब
यसो
नभए त मतलब नरे कलेज बसेको जग्गा पनि त उसले लिन्थ्यो होला नि त नि, होइन? भूमाफिया हो भनेदेखि त। तर उसले त्यो त लिनु सकेन, आफ्नो मात्रै लियो।
हजुर।
यही हो कुरा।
यताको पार्कको कुरा के हो त?
यो सबै यो पार्क हामीलाई थाहा छैन होइन, यो थाहा छैन कसरी खोला बगेको थाहा थिएन।
यो पार्क के थाहा छैन अपडेट।
हामीले चाहिँ अब हामीले पछि खोज्दै जाँदा सबै प्रमाणहरू हामीले भेटायौँ। त्यो अनुसार हामी चाहिँ नि अलि अदालतमा जाँदा अदालतले हामीलाई अब सजिलोसँगले चाहिँ मुद्दा हाम्रो दर्ता गरिदियो। उसले अब यो स्टे अर्डर दियो, होइन स्टे अर्डर छ हाम्रो, यो अहिले केही नगर्ने भने फैसला नभएसम्म केही नगर्नु, स्टे अर्डर हो, फैसला भएको छैन, छैन।
अहिले विचाराधीन छ सर, के के हो यो? सर्वोच्च स्टे अर्डर मात्रै हो, पूर्ण फैसला आएको छैन। ए।
अब फैसला नभएको यो केही पनि हुँदैन, भन्न सकिँदैन। अहिले नै हामीले सार्वजनिक जग्गा भन्न सक्दैन, अहिले निजी पनि भन्न सक्दैन।
त्यही त, अब महानगरपालिकाले जुन 35 दिने अल्टिमेटम छ त्यो एउटा अहिले माइकिङ गरेको छ, अब के भन्नुहुन्छ?
त्यो उसको गलत हो नि। अब सर्वोच्च अदालतको फैसला नमान्नु त गलत हो नि त।
ऊ पनि त डकुमेन्ट लिएर आएको छ, अब अख्तियारबाट निर्देशन आएको छ महानगरपालिकालाई।
डकुमेन्ट उसको डकुमेन्ट कति गलत छ भन्ने कुरो पनि त बुझ्नु पऱ्यो नि त, होइन र? गलत छ कि सत्य छ त?
अख्तियारले चाहिँ अनुसन्धान गरेर यो चाहिँ सार्वजनिक जग्गा हो, नेपाल सरकारको हो भनेर भनिसकेको रहेछ।
हो भनेको छ
अब फेरि यो महानगरको गलत त भएन होला, महानगरले त कार्यान्वयन गर्ने होला।
होइन। हामीले जहाँसम्म चाहिँ अख्तियारले चाहिँ यदि जग्गा चाहिँ यो चाहिँ नेपाल सरकारको हो भने अख्तियारले हामीलाई पो मुद्दा चलाउनु पर्थ्यो त, रोक्का गर्नु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो, हामीलाई प्रमाणले पेस गर भन्नु पर्थ्यो। सिधै आएर चाहिँ भित्रभित्र बसेर चाहिँ यो नेपाल सरकारको जग्गा भनेर हामीसँग चाहिँ सबै प्रमाण हुँदाहुँदै हामीलाई कुनै पत्र केही कतै केही आएको छैन, पत्रिकामा कहीँ केही आएको छैन, अहिलेसम्म थाहै छैन।
अहिलेसम्म अख्तियारले तपाईँहरूलाई पत्र चिठी
जब चिन्ह आयो अनि थाहा पाएँ हामी, त्यसपछि हामी अदालतमा गयौँ।
के घरै जाने भयो दाइ? छ तला घरै तपाईँको?
यो चाहिँ मेरो साथी घर हो होइन, उसको पनि स्टे अर्डर छ, यता पनि स्टे अर्डर छ हाम्रो, तर सबै एउटै स्रोत एउटै हो हाम्रो खरिदको स्रोत चाहिँ एउटै हो।
ए हजुर,
त्यो किताब धेरै माथिदेखि आएको छ, सबै स्रोत छ हामीसँग।
भनेपछि सबै यो घरहरू चाहिँ अहिले यति बेला तपाईँहरू अदालती प्रक्रियामा हुनुहुन्छ।
अदालत प्रक्रिया छ स्टे अर्डर छ बकाइदा, यो फोटोकपी हो।
अब यो स्टे अर्डर छ, 35 दिनमा खाली होइन, अब कानुनको लडाइँमा लड्नुहुन्छ।
कानुनको अब अदालतले भोलि जे फैसला गर्छ त्यसबाट हामी मन्जुर छ हामीलाई, सम्मानित अदालत फैसला हामी एकदम मन्जुर गर्छौँ एकदम।
अदालतले यदि अब अदालतले चाहिँ यो घर खाली गरिदिनुहोस् भनेपछि भोलिपल्टै खाली गर्नुहुन्छ।
त्यो त हामी गर्नै पर्छ, त्यो महानगरको डोजर आउनै पर्दैन।
काठमाडौँ महानगरको डोजर यहाँ आउँछ भन्दैछ नि त।
हामी यो फैसला भएको भोलिपल्टदेखि हामी आफ्नो बन्दोबस्त गरिहाल्छौँ है।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाले भर्खरै सूचना जारी गरेका, जुन काठमाडौँ महानगरले फाइलै बोकेर सूचना जारी गरेको यो घरहरूको सञ्चालक देख्न सक्छौँ। यति बेला हामी रुद्रमती मार्गमा छौँ।